क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अझ सशक्त बनाउन निरन्तर काम भइरहेको बताएका छन्। हालै एक अन्तर्वार्तामा उनले आयरल्याण्डको सिनियर टोली नेपाल आउने र श्रृंखला खेल्ने कुरा पक्का भइसकेको जानकारी दिए। आयरल्याण्डको ए टोलीले गत वर्ष नेपालमा सिरिज खेलेको थियो र यसपालि आयरल्याण्डको सिनियर टिम नै नेपाल आउने क्यान अध्यक्ष चन्दले जानकारी दिए। यद्यपि यसबारेमा आधिकारिक सूचना भने केही दिनमा सार्वजनिक गरिने उनले स्पष्ट पारे। अध्यक्ष चन्दले भारतीय क्रिकेट बोर्ड बीसीसीआईसँग पनि क्यानको सहकार्य द्रुत गतिमा बढ्दो क्रममा रहेको बताए। दूतावास र बीसीसीआईले राम्रो पहल गरिरहेको बताउँदै उनले भारतसँग सम्झौता गर्न छलफल भइरहेको र भारतको ए टिमसँग पनि खेल्ने तयारीमा रहेको जानकारी दिए। भारतले पछिल्लो समय धेरै सहयोग गर्दै आएको छ। दूतावासदेखि लिएर बोर्डसम्म सबै तहमा सहकार्य भइरहेको छ। एमओयुको ड्राफ्ट तयार छ र छिट्टै सार्वजनिक हुनेछ। भारतको ए टिमसँग अवश्य खेल्नेछौँ, अध्यक्ष चन्दले भने। उनले विश्व क्रिकेटमा विभिन्न टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न निरन्तर पहल भइरहेको पनि बताए। श्रीलङ्का र बङ्गलादेशसँग नियमित कुराकानी भइरहेको छ। यद्यपि फाइनल निर्णय हुन बाँकी छ, त्यसैले अहिले केही ठोस कुरा भन्न सक्दिन। अफगानिस्तानले पनि आफ्नो घरेलु मैदानमा खेल्न आग्रह गरिरहेको थियो, तर हामी त्यो समय जान सकेनौँ, अध्यक्ष चन्दले भने। उनले क्यानका सचिव तथा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काको पनि खुलेरै प्रशंसा गरे। पारस नेपालले पाएको सबैभन्दा सफल खेलाडी र कप्तान हुन्। अहिले क्यानमा पनि हामीले राम्रो गरिरहेका छौँ, अध्यक्ष चन्दले भने। अहिले क्यान अन्तर्राष्ट्रिय सहकार्य र आन्तरिक विकासलाई सन्तुलित बनाएर नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन योजनाबद्ध रूपमा अघि बढिरहेको देखिन्छ। आगामी दिनमा यी पहलहरूले नेपालको क्रिकेटलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।